नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। पश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। विगतको परम्परा धान्दै नाराहरूको भरमार। सुदूरपश्चिम प्रदेश सरकारद्वारा एक वर्षभित्र सबै पालिका केन्द्रलाई सडक सञ्जालसँग जोड्ने घोषणा। विकट मानिएका साइपाल सिगास र अपिहिमाल गाउँपालिका केन्द्रसँग सडक पुर्याउने प्रतिबद्धता। सुदूरपश्चिम प्रदेश सरकारको नीति कार्यक्रमप्रति प्रमुख प्रतिपक्षी रोष्ट। प्रतिपक्षीसँग छलफल नै नगरी नीति कार्यक्रम ल्याएको टिप्पणी। र बाजुरामा कैदीबन्दीहरूको लागि रोजगारमूलक तालिम, 60 जना सहभागी। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। प्रदेश प्रमुख नजिर मियाले आइतबार प्रदेश सभामा सरकारको आगामी नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा विगतका परम्परा पन्छ्याउँदै दर्जनौं नाराहरू समावेश गरिएको छ। नीति तथा कार्यक्रममा प्रदेश सरकार कृषकको सहयात्री, कृषिमा आत्मनिर्भर, सुदूरपश्चिम प्रदेश सरकारको अभियान, व्यावसायिक कृषि सम्मानित पेशा, गुरु कृषक सम्मान, रैथाने बाली वस्तुको उत्पादन तथा उपभोग, खाद्य र पोषण सुरक्षा सुनिश्चित, हत्केलामा कृषि सेवा, कृषि उत्पादनको मूलधारा माटो जस्ता नारा समेटिएका छन्।
प्रदेश सरकार कृषकको सहभागिता सहयात्री, प्रदेश सरकार कृषकको सहयात्री नाराका साथै कृषि उत्पादनको लागत न्यूनीकरण गर्दै उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न बिउ, बेर्ना, नस्ल, सिँचाइ, मल लगायतका उत्पादन सामग्री तथा कृषि कर्जामा प्रदान गर्दै आएको सहुलियतलाई निरन्तरता दिइनेछ। कृषि अनुदानको विद्यमान अवस्थाको पुनरावलोकन गरी अनुदानलाई उत्पादनसँग आबद्ध गरिनेछ। उत्पादनलाई आधारित कृषि अनुदानको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिनेछ। कोल्ड स्टोर, दुग्ध तथा माछा मासु चिस्यान केन्द्रहरूको विद्युत महसुलमा सहुलियत प्रदान गरिनेछ।
प्रदेश सरकारको नीति तथा कार्यक्रममा एक जिल्ला एक उद्योग कार्यक्रम, पर्यटन पूर्वाधार समृद्ध प्रदेशको आधार, सामुदायिक वन प्रदेशको धन, जयपृथ्वी बहादुर सिंह शैक्षिक पूर्वाधार विकास तथा विद्यालय शिक्षा सुधार, प्रदेश स्वयंसेवक कार्यक्रम, मुख्यमन्त्री पोषण कार्यक्रम पनि उल्लेख रहेका छन्।
सामुदायिक वन प्रदेशको धन भन्ने नाराका साथ वन पैदावारलाई आर्थिक विकासको साधनको रूपमा उपयोग गर्न आवश्यक नीतिगत र कानुनी सुधार गरिनेछ। 54। एकीकृत संरक्षण र विकासको अवधारणा बमोजिम वन क्षेत्रको दिगो व्यवस्थापन गरी वन पैदावारको उत्पादन र उत्पादकत्व अभिवृद्धि गरिनेछ। सोका लागि वन क्षेत्रका सरोकारवालाहरूको संस्थागत क्षमता सुदृढीकरणमा जोड दिइनेछ। 55। वन वातावरण, जैविक विविधता, पर्यटन र जलाधार क्षेत्रको अध्ययन, अनुसन्धान र प्रशिक्षणका कार्यक्रमलाई निरन्तरता दिइनेछ।
प्रदेश सरकारले बाँझो जमिनको सदुपयोग गर्दै फलफूल उत्पादन बढाउने, रैथाने बालीको संरक्षण गर्दै बजारीकरण गर्ने, कृषि उत्पादनका आधारमा अनुदान दिने, सहुलियत ऋण मार्फत स्वरोजगार वृद्धि तथा कृषि एम्बुलेन्स सञ्चालनको पनि घोषणा गरेको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रममा एक जिल्ला एक उद्योग कार्यक्रम अघि सारेको छ।
कृषिमा आत्मनिर्भर सुदूरपश्चिम प्रदेश सरकारको अभियान सञ्चालन गरी आगामी 5 वर्षभित्र प्रमुख खाद्यान्न, दाल, तरकारी, मसला, बाली, फलफुल, दुध, मासु र अन्डामा आत्मनिर्भर उन्मुख हुने नीतिलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारले कृषिमा लगानी दशक घोषणा गरे बमोजिम सरकारी, निजी, सरकारी तथा विकास साझेदारसँगको सहकार्यमा विशेष कृषि तथा पशुपन्छी उत्पादन तथा बजारीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कस्टम हायरिङ सेन्टर स्थापना तथा कृषि एम्बुलेन्स कार्यक्रम सञ्चालन गरिनेछ।
प्रदेश सरकारले प्रदेशका सांस्कृतिक तथा धार्मिक पर्यटकीय स्थलसम्म सडक पूर्वाधार निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सरकारले सामुदायिक वन उपभोक्ता समितिहरूमा दोहोरो लेखा प्रणाली प्रयोगमा ल्याउने, ढलापडा रुख व्यवस्थापन गरी बिक्री वितरण गर्ने र स्वदेशी काठ प्रयोगमा जोड दिने नीति अघि सारेको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा एउटा नमुना विद्यालय निर्माण, प्रत्येक स्थानीय तहमा एउटा नमुना बाल विकास केन्द्र र हरेक जिल्लामा एउटा पुरातात्विक सम्पदा संरक्षण केन्द्र निर्माण गर्ने नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको छ। सरकारले प्रत्येक जिल्लामा बहुउद्देशीय कबड हल निर्माण गर्ने पनि घोषणा गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 भित्र सडक सञ्जालसँग नजोडिएका पालिकाका केन्द्रलाई सडकसँग जोड्ने घोषणा गरेको छ। आइतबार प्रदेश सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को नीति र कार्यक्रममा बझाङको साइपाल गाउँपालिका, बैतडीको सिगास गाउँपालिका र दार्चुलाको अपी हिमाल गाउँपालिका केन्द्रलाई सडक सञ्जालमा जोड्ने प्रतिबद्धता व्यक्त गरेको छ। नीति र कार्यक्रममा साइपाल, सिगास र अपी हिमाल गाउँपालिका केन्द्रलाई सडक सञ्जालसँग जोड्न आगामी आर्थिक वर्षको सुरुदेखि नै सडक निर्माण कार्य अघि बढाएको उल्लेख छ। सुदूरपश्चिम प्रदेश सरकारले आइतबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति प्रमुख प्रतिपक्षी दल रुष्ट बनेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि प्रदेश सभाका प्रतिपक्षी दलहरूले नीति तथा कार्यक्रमप्रति मिश्रित प्रतिक्रिया जनाएका छन्। प्रदेश सभाको प्रमुख प्रतिपक्षी दल नेपाली तथा कार्यक्रम आफ्नो दलसँग छलफल र समन्वय नै नगरेर ल्याएको भन्दै आपत्ति जनाएको छ। नागरिक उन्मुक्ति पार्टीका दुईजना प्रदेशसभा सदस्यलाई नियम विपरीत मन्त्री बनाएको भन्दै सदन अवरुद्ध गर्दै आएको काङ्ग्रेसले प्रदेश प्रमुखको सम्मानका लागि भन्दै नीति तथा कार्यक्रममा कुनै अवरोध नगरेको जनाएको छ। तर आफ्नो दलसँग कुनै छलफल नगरेर नीति तथा कार्यक्रम ल्याएको भन्दै नेपाली काङ्ग्रेसले प्रदेश सरकारको आलोचना गरेको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री कमलबहादुर शाहले नीति तथा कार्यक्रमका विषयमा आफ्नो दलसँग एकपटक पनि छलफल नभएको बताउनुभयो। एकलौटी रूपमा ल्याएको भन्दै उहाँले नीति तथा कार्यक्रमप्रति असन्तुष्टि जनाउनुभयो। उहाँले आफ्ना एजेन्डाको सुनवाई नभए आगामी दिनमा प्रदेश सभामा काङ्ग्रेस थप सशक्त भएर अवरोध गर्ने चेतावनी दिनुभएको छ।
पहिलो कुरा त आज नीति तथा कार्यक्रममा प्रदेश प्रमुख आफै उपस्थित हुने भएका कारणले प्रदेश प्रमुखको सम्मानका लागि हामी चाहिने यो सभा हलमा सदनभित्र संयमित भएर सभ्य भएर उपस्थित भएका हौँ। यद्यपि नीति तथा कार्यक्रममा हामीसँग कुनै किसिमको छलफल छैन, संवाद छैन, कुनै कोणबाट कुरा भएको थिएन। त्यसकारणले हामी यसको विपक्षमा सुरुदेखि नै थियौँ र अब नीति तथा कार्यक्रम आइसकेपछि हामी अब हाम्रा विरोधका कार्यक्रमहरू, हाम्रा अडानहरू यथावत अगाडि लग्छौँ र जबसम्म सरकारले सहमतिको बिन्दु खोज्दैन, हाम्रा विभिन्न इस्युहरू छन्, विभिन्न एजेन्डाहरू छन्, विभिन्न हाम्रा कुराहरू छन्, ती कुराहरूलाई सम्बोधन गर्ने सरकारले कुनै चासो लिएन भने अब भोलिका दिनमा थप विरोधका कार्यक्रमहरू हामी अगाडि ल्याएर आउँछौँ।
नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता घनश्याम चौधरीले नीति तथा कार्यक्रमको विषयमा कुनै प्रतिक्रिया नदिने बताउनुभयो। त्यस्तै प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले नीति तथा कार्यक्रम राम्रो रहेको प्रतिक्रिया दिएको छ। राप्रपाकी प्रदेशसभा सदस्य खेमादेवी विष्टले नीति तथा कार्यक्रम विगतभन्दा जनमुखी भएको बताउँदै कार्यान्वयनको पाटो बलियो बनाउनु पर्ने प्रतिक्रिया दिनुभएको छ।
अहिले चाहिँ मलाई अलिकति केही राम्रो र सबै कुरा समेटिएको जस्तो चाहिँ महसुस भयो। अब यो कागजमा मात्रै समेटिएको हो कि यो कार्यान्वयनको पक्ष पनि त्यही तरिकाले अब्बल भएर जाने हो भन्ने कुरा त पछि गएर नै थाहा होला होइन। समग्रमा हेर्दाखेरि जुन गत साल नीति तथा कार्यक्रम आएको थियो त्योभन्दा चाहिँ मैले धेरै चाहिँ अहिले राम्रो के आएको चाहिँ मैले महसुस गरेको छु।
सत्तापक्षले भने सरकारले ल्याएको नीति तथा कार्यक्रमको सकारात्मक प्रतिक्रिया दिएको छ। एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम हालसम्मकै उत्कृष्ट रहेको दावी गर्नुभयो। नीति तथा कार्यक्रमले सबै वर्ग, समुदाय र भूगोललाई समेटेको उहाँको तर्क छ।
विगत वर्षको नीति र कार्यक्रमले जनताको मन छोएको थिएन। यसपल्ट नीति र कार्यक्रम जनमुखी नीति र कार्यक्रमको रूपमा आएको छ। आज सुदूरपश्चिमका विभूतिहरूको सम्मान यसले गरेको छ। चिच्याएर चाहिँ कराएर चाहिँ भनेका कुराहरू चाहिँ आज सार्थक भएका छन्। शहीद भीमदत्तलाई प्रणाम भन्न चाहन्छु। दशरथ चन्दप्रतिको सम्मान छ, द्वारिका देवी ठकुरानीको सम्मान हामीले गरेका छौँ र यो नीति र कार्यक्रमले जनताका आवाजलाई बुलन्द पार्ने काममा, जनमुखी बजेट ल्याउने कुरामा र जनताका लागि चाहिँ एउटा आधार तयार गरेको छ र भोलिका दिनमा यो जनमुखी बजेटले चाहिँ आम जनताको घर दैलोमा उज्यालोपन ल्याओस्, समृद्धिको आधार खोज्ने सवालमा चाहिँ।
विगतका सरकारले ल्याउने नीति तथा कार्यक्रम अनुसार बजेट नआउने गरेको भन्दै गुनासो आउने गरेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रम अनुसार नै बजेट ल्याउनु पर्ने माग प्रदेशसभा सदस्यहरूको रहेको छ।
प्रदेश सरकारको दोस्रो कार्यकाल जो छ 74 सालदेखि यतासम्मको प्रक्रियाहरूको निरन्तरतासँगै जोडिएको छ। अत्यन्त स्वागतयोग्य छ अहिलेको सन्दर्भमा। यो अनुसार नै बजेटको म्यानेजमेन्ट गर्नु।
जस्तो अब यो मन्त्रालयहरू अहिले पनि मन्त्रीविहीन छन्, सरकारले पूर्णता पाउन सकेका छैन। यो सत्तापक्षीय दलहरूबिच के त्यस्तो के छलफल भइरहेछ के छ?
सत्तापक्ष दलहरू बीचमा छलफल भइराखेकै छ। सम्भवतः एक दुई दिनभित्र सरकारले पूर्णता पाउने कुरा नै हुन्छ होला।
Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
संघीय सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि सुदूरपश्चिम प्रदेशमा 13 अर्ब 83 करोड रुपैयाँ अनुदान दिएको छ। केन्द्र सरकारले आगामी आर्थिक वर्ष 2081-82 मा सातवटै प्रदेशका लागि 96 अर्ब 45 करोड 8 लाख रुपैयाँ अनुदान वितरण गर्ने संघीय अर्थ मन्त्रालयले जनाएको छ। आर्थिक विपन्नताका कारण बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 6 पन्धाराका 40 वर्षीय जौलादेवी बुढालाई उपचारमा समस्या भएको छ। उपचारका लागि चितवन स्थित भरतपुर क्यान्सर अस्पतालमा पुर्याइएकी जौलादेवी रकमको अभावमा समस्या पर्नु भएको हो। उहाँको बायाँ खुट्टाको घुँडादेखि कम्मरसम्म रड हाल्नुपर्ने अस्पतालले जनाएको छ। भरतपुर क्यान्सर अस्पतालले रडको लागि 5.5 लाख रकम आवश्यक हुने बताएको जौलाकी छोरी दीपिकाले बताउनुभयो। जौला देवीको 6 वर्ष अघि 12 लाख रुपैयाँ खर्च गरेर बायाँ खुट्टाको घुँडादेखि कम्मरसम्म रड राखिएको थियो। धनगढी स्थित सञ्जीवनी अस्पतालले निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। सञ्जीवनी अस्पतालले गत शनिबार भजनी नगरपालिकाको सहकार्यमा भजनी प्राथमिक स्वास्थ्य केन्द्रमा निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। स्वास्थ्य शिविरमा 250 जना बढीले स्वास्थ्य उपचार सेवा प्राप्त गरेका थिए। अस्पतालले भजनी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार सम्भव नभएका बिरामीको लागि सञ्जीवनी अस्पतालले 20% छुट गरेर सेवा दिने जनाएको छ। भजनी नगरपालिकाका प्रमुख केवल चौधरीले स्वास्थ्य शिविरमा स्थानीयले निशुल्क रूपमा विशेषज्ञ सेवा पाएकोमा सञ्जीवनी अस्पताललाई धन्यवाद दिनुभयो। विशेषज्ञ स्वास्थ्य शिविरमा हाड जोर्नी, नसा तथा बात रोग विशेषज्ञ डाक्टर मोहननाथ, पेट छाती मुटु थाइराइड रोग विशेषज्ञ doctor Suman Chaudhary, general laparoscopy surgeon doctor Shankar Adhikari र दाँत मुख तथा गिजा रोग विशेषज्ञ डाक्टर अमृतराज जैसीले सेवा प्रदान गर्नुभएको थियो। बझाङको सदरमुकाम चैनपुरमा योग प्रशिक्षण तालिम सुरु भएको छ। पातञ्जली योग समितिले आयोजना गरेको योग विज्ञान 300 बढी सहभागी रहेका छन्। योग प्रशिक्षक साध्वी देव कृपाले नियमित योग साधकदेखि सबै उमेर समूहका व्यक्तिको लागि योग आवश्यक रहेको बताउनुभयो। सुदूरपश्चिम विद्या सदनमा सञ्चालन भइरहेको योग शिविर शुक्रबारसम्म सञ्चालन हुने पतञ्जलि योग समिति बझाङका अध्यक्ष कमला खाती विष्टले जानकारी दिनुभयो। बैतडीको पाटन नगरपालिकामा हावाहुरीका कारण लिफ्ट खानेपानीको सोलर पातामा क्षति भएको छ। शनिबार आएको हावाहुरीका कारण सोलरको पाता उडेपछि पाटन नगरपालिका वडा नम्बर 1 गणेशपुर टोलमा खानेपानी आपूर्तिमा समस्या सिर्जना भएको छ। खानेपानी उपभोक्ता समितिका अध्यक्ष चन्द्रदेव भट्टराईले हावाहुरीले पाटनमा लिफ्ट खानेपानी योजनाको पाटन नगरपालिका वडा नम्बर 1 गेरुवा पानी स्थित मुहानमा जडान गरेको सोलर पाता उडाएको जानकारी दिनुभयो। हावाहुरीका कारण 3वटा विद्यालय बैलचौरा अस्थायी प्रहरी पोस्ट र बैलचौरा बर्थिङ सेन्टरमा समेत खानेपानीको आपूर्ति बन्द भएको खानेपानी आयोजकका व्यवस्थापक पदमराज भट्टराईले बताउनुभयो। उहाँका अनुसार हावाहुरीका कारण खानेपानी तान्नका लागि जडान गरिएका 75वटा सोलर पाता मध्ये 30वटा उडेका छन्। सोलर पाता उडेपछि करिब 15 लाख बढीको क्षति भएको अनुमान गरिएको छ। बाजुरा जिल्ला कारागारका कैदीबन्दीहरूको लागि रोजगारमूलक तालिम प्रदान गरिएको छ। 5 दिनसम्म सञ्चालन भएको तालिममा हार्पिक, फिनेल तथा साबुन उत्पादन सम्बन्धी सिप सिकाइएको जिल्ला कारागारले जनाएको छ। तालिममा 60 जना कैदीबन्दीहरूको सहभागिता रहेको कारागारले जनाएको छ। तालिममा सहभागी कैदीबन्दीहरूले तालिम फलदायी भएको बताउनुभयो। बाजुरा कारागार प्रमुख अनिल तिवारीले कैदीबन्दीहरूले उत्पादन गरेका सामानको बजारीकरणका लागि पहल गरिने बताउनुभयो। तालिम समापनका अवसरमा बाजुराका प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले तालिमले कैदीबन्दीहरूलाई उद्यमी बन्न सघाउने बताउनुभयो। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 ट्राफिक चौराहा, वडा नम्बर 4 बसपार्क र वडा नम्बर 10 चकमेली घाट तथा जानकी गाउँपालिका वडा नम्बर 7 लटकनियाबाट भन्सार चलेर भित्राएको 1,33,000 मूल्यको अवैध सामान प्रहरीले बरामद गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 10, हाइवे पुनर्वास नगरपालिका वडा नम्बर 6, गाउँ शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 बनसाह बजार र बेलौरी नगरपालिका वडा नम्बर 10 एमपी घाटबाट भारतबाट भन्सार छरेर ल्याइएको 1,35,000 मूल्यको सामान बरामद भएको छ। अछामको कमल बजार नगरपालिका वडा नम्बर 9 सिधेखेतको विष्णु प्रसाद जैसीको घरमा आइतबार साँझ चट्याङ पर्दा उहाँका 11 वर्षीय छोरा नारायण घाइते भएका छन्। चट्याङ लागेर एक भैँसी र दुईवटा बाख्रा मरेको प्रहरीले जनाएको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 रामजानकी मन्दिर नजिकबाट प्रहरीले आइतबार साँझ 19 वर्षका रमेश चौधरी र घोडागोडी नगरपालिका वडा नम्बर 1 का 25 वर्षीय विकास चौधरीलाई 80 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको छ। त्यस्तै कैलालीकै टिकापुर नगरपालिका वडा नम्बर 1 रिगल चोकबाट 21 वर्षका विपिन साउदलाई 330 मिलिग्राम खैरो हिरोइनसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। विगतको परम्परा धान्दै नाराहरूको भरमार। सुदूरपश्चिम प्रदेश सरकारद्वारा एक वर्षभित्र सबै पालिका केन्द्रलाई सडक सञ्जालसँग जोड्ने घोषणा। विकट मानिएका साइपाल सिगास र अपिहिमाल गाउँपालिका केन्द्रसँग सडक पुर्याउने प्रतिबद्धता।
सुदूरपश्चिम प्रदेश सरकारको नीति कार्यक्रमप्रति प्रमुख प्रतिपक्षी रोष्ट, प्रतिपक्षीसँग छलफल नै नगरी नीति कार्यक्रम ल्याएको टिप्पणी। र बाजुरामा कैदीबन्दीहरूको लागि रोजगारमूलक तालिम, 60 जना सहभागी। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।